आज चाहिँ म उर्लाबारीबाट उर्लाबारी जान्छु, त्यसपछि लेटाङको यात्रा गर्छु है गाइस। यसरी मेरो यात्रा अब सुरु हुन्छ। आज जान लागेको छु, यसरी म जाँदैछु गाइस। हम लोग जा रखा है। मेरो यात्रा सुरु भइरहेको छ गाइस। गाइस लो, हम लोग जा रखा है अभी, अभी को अभी। अब यो बाटो जान्छु म गाइस। लुक गाइस, अब म जाँदैछु है। गाह्रो छ, जङ्गलको बाटो चोरहरू लाग्न सक्छ। यसरी हम लोग जा रखा है, जङ्गलै जङ्गल छ गाइस, चोर लाग्न सक्छ। डेन्जर जोन तिर हम लोग जा रखा है अभी। अब हामी उर्लाबारी जाँदैछौँ। उर्लाबारीको यात्रामा हम है अभी। उर्लाबारीको हामी छ बिहान 12 देखिरहेको। कस्तो भयो? यस, हम लोग जा रखा है अभी उधर पे। गाइस, म चाहिँ उर्लाबारी आइपुगेँ होइन। अब यहाँनिर थोरै के के सामान गरेर हम जाएंगे अब लेटा। ल उर्लाबारी यही है गाइस। ल यो चाहिँ उर्लाबारी। अब म चाहिँ उर्लाबारीबाट लागेँ लेटाङतिर गाइस। आज चाहिँ म लेटाङ र जातेको बाटो जाँदैछु, लेटाङ जाँदैछु। यसरी यसरी हम लोग जा रखा है अभी। बहुत गाह्रो हो गया इधर ऐसे। फाइनली गाइस जाते आइपुग्यो। अब चाहिँ जाते हो यो, एकदम जाते राम्रो बनाइरहेछ यहाँ है। वाह, यहाँ चाहिँ स्वर्गीय महाराजको झन्डा पनि रहेछ। ओहो, हाम्रो जातेमा सबैको झन्डा रहेछ, नेपालको झन्डा। एकदम खुसी लाग्यो मलाई यो चाहिँ। हाम्रो माङ्निसा पनि रहेछ हो जातेमा, मैले देखेकै थिइनँ। एकदमै बहुत खुसी भएँ। हाम्रो जातेमा फर्स्ट माङ्निसा छ, क्रिस्चियनको छ, त्यसपछि किराँतहरूको छ, त्यसपछि हाम्रो लिम्बूहरूको सिलाङसाकमा नेपालको झन्डा। यसरी राम्रो बनाउनु भएको छ। एकदमै thank you so much, एकदम खुसी लाग्यो। यो चाहिँ जाते हो हाम्रो मोरङ पत्रीदेखि सिधा माथि पर्छ हो। एकदम दामी लाग्यो मलाई। अब बिस्तारै देखाउँदै लानेछु। जाते देखिने माथिको भ्यू हो, एकदमै राम्रो छ। यो मोबाइलले राम्रो नदेखे पनि रियल आँखाले हेर्ने भने है कस्तो राम्रो छ। पानी पर्न लागेको छ, त्यही भएर पनि अलिक राम्रो देखिरहेको। एकदम राम्रो छ गाइस यहाँ चाहिँ। वाह वाह छ वाह। जाते, यो चाहिँ जाते। मदन भण्डारी मार्ग अवस्था है। जाँदैछु। लेटाङ कस्तो छ।
लोग हम चाहिँ जा रखा है। अब यहाँ पुल आउनु लाग्यो जस्तो छ। यस, म जाँदैछु लेटाङ। एकदमै राम्रो ठाउँ छ लेटाङ पनि है, ब्युटिफुल प्लेस। पहाडहरू कति राम्रो छ। मोबाइलमा देखेको भन्दा धेरै राम्रो छ मोरङ्गे पुल। बहुत अच्छा है, बहुत बहुत अच्छा है। अच्छा प्लेस, ब्युटिफुल प्लेस, बहुत बहुत अच्छा है। वाह, ऐसे हम जा रखा है अभी जाँदैछु। अब सब जातेको गाइस, पानी पर्न आँटेको छ हो, हावा एकदम शीतल आइरहेछ। यो चाहिँ जातेको बाटो, म त्यताबाट आएँ। यस्तो राम्रो छ कि नाङ्गो आँखाले देख्दा झन्। यो चाहिँ के को बोर्ड हो? आमा खतरा बोर्ड रहेछ यो चाहिँ। अब म यता जाँदैछु, लेटाङ जाँदैछु। तपाईँलाई म ठाउँ ठाउँ देखाउँदै लानेछु ल। अच्छा लेकिन लन्डनका चिसो हे गाइस। लुक गाइस, लेटाङ अब आइपुग्यो। सबै मेरो भने जस्तै हामी लेटाङ आइपुगेको अवस्था। लेटाङको सेरेफेरे सबै आफ्नो लेटाङको यो बजार के पनि के जाति बजार भने जस्तै हामी आइपुग्यो यहाँ। अहिले म देखाउने छु तपाईँहरूलाई। ठ्याक्कै लेटाङ आइपुगेको अवस्था। हाम्रो यो घर म जाँदैछु। हुन्छ हुनुहुन्न? को हुनुहुन्छ घरमा? कोही हुनुहुन्छ? कोही पनि हुनुहुन्न रहेछ। हम लोग अब इधर हे। म ताराजित बाबाको घरमा आइपुगेको छु, तर मान्छे चाहिँ कोही पनि देखिरहेको छुइनँ। कोही हुनुहुन्न यहाँ? तपाईँ दुध पुऱ्याउन आउनुभएको होला होइन?
म दुध पुर्याउनलाई।
ल, हाम्रो बाबै दुध पुऱ्याउन आउनुभएको रहेछ। तल्लो घरतिर होला कि नानाहरू
उता हुनुहुन्छ कि?
अगाडि। मे जा रखा हूँ। नानाजी, मम्मीजी, जय प्रेम मम्मी। मम्मी हुँदो रहेछ। ल मम्मी सेक्सनको बाबा कता जानुभयो मम्मी?
नानी अन्जना जेली अस्ति खस्नु अनि उहाँको तल आज उहाँको चाहिँ र जाली बेला लाउने रे।
हजुर हजुर, मम्मीसँग मम्मीबाट म गइसकेँ। मम्मी बाई बाई, जय प्रेम। हुन्छ, म यहाँ तार दिइसकेँ। अब चाहिँ भने म जाएका उधर मनको नानाकोमा। हुन्छ, त्यो चाहिँ अब लेटाङबाट झरेँ। पछाडि मेरो पछाडि देखेको चाहिँ लेटाङ बजार, उतिर मनकुमार नानातिर झर्दैछु हो। एकछिन यो चाहिँ कमलपुर, कमलपुरतिर गइरहेको छु होइन, मेरो मनकुमार नानाकोतिर हो। यो चाहिँ कमलपुर आइपुगेँ म। कमलपुर। स्याङमी जय प्रेम। यहाँ चाहिँ थोरै अब भजन कीर्तन हुन लागेको अवस्था। हामी यहाँ आइपुग्यौँ। भजन कीर्तनको सुरुवात हाम्रो मनकुमार नाना घरमा।
होइन त जनावर हो।
आमामा, कहाँ कहाँदेखि पुगेर आउनुभयो? अब हाम्रोमा पनि भ्लग बनाउँछ।
कान्छी पानी यो फुच्चीलाई दिनुहुन्छ अरे।
अरे हामीले चाहिँ यहाँबाट बिदा मागिसकेको थियौँ, फेरि मै खानुपर्ने अवस्था आइरहेको छ अरे।
भ्लग फेरि जोडियो होइन।
अब यहाँनिर हाम्रो एलसिबी सर पनि आउनुभएको छ। मै खानुपर्ने अवस्था अरे, मै खाएर जानुपर्ने पर। मेड इन लेटाङको मै। पछि एक गिलास मै हान्यो अरे चल्दिने हो। फाइनली अब आज चाहिँ म नानाले मलाई मै दिँदै हुनुहुन्छ।
हजुर,
भजनको मै होला होइन। अब एक हानिदिएर जाने हो, जेसुकै होस्, म पनि भजनकै मेम्बर हो।
अब तपाईँ पनि प्रेमवादी हो नि त, त्यही भएर दिएको हो, नत्र त के हो र।
त्यही नत्र त प्रेममा नभएको भए त पाइने थिएन रहेछ भनेपछि अब मै खाँदैछु।
अब कहाँबाट संजोग बस आइपुग्नु भयो होइन,
अघि यसो हेर्दा लागेको।
मैले तपाईँलाई बिहान फोन गरेको थिइनँ, मैले फेरि उठाइनँ, किन भन्दा फेरि काम भइसकेको थियो क्या, त्यही भएर नउठाएको नि।
म आउनुभयो।
किन यो पैसा गरिदिनु भनेर भरे भेट हुन्छ भन्ने मलाई थाहा थियो। यता फाइनली मैले चाहिँ हाम्रो लेटाङको अर्ग्यानिक लोकल मही खाँदैछु। हाम्रो नानाकोमा आज भजन रहेछ होइन।
यो पनि अर्ग्यानिक गुली हो नि त नि फेरि।
अनि यहाँ पनि लिएर हिँड्दै हिँड्दो रहेछ अर्ग्यानिक गुन्द्री, यहाँ लेटाङकै धानको यसको होइन त। ल यसरी खाइँदैछ। अब चाहिँ म बाहिर जान्छु उहाँलाई। जय प्रेम बाबा।
यहाँ चाहिँ हामी त बिजी नै हौ।
ल यहाँ तपाईँहरूभन्दा सबैभन्दा फर्स्ट मैले खाएँ, त्यसको लागि है हजुरहरूलाई मैले फर्स्ट लिइदिएँ हजुरहरूको खाजा।
धन्यवाद, पाहुना हो नि त तपाईँ त।
ल सबै बाबा मम्मी अनि युवा मित्रहरू र भाइ बहिनी मसिनहरूलाई सबैलाई जय प्रेम।
जय प्रेम।
हस् चाहिँ अब खाँदैछु, सबैलाई जय प्रेम भनिसक्यौँ, लास्ट पचायौँ। ओके हस्। यसरी मै खाइरहेको छु होइन। अब मिसहरूले हेरिरहनु भएको छ, कसम थुक्निलो हुन्छ होला भनेर कस्तो भइरहेछ क्या। र हाम्रो सरहरूले पनि है, हाम्रो बाबा चाहिँ अब विशेष गरी स्पेसल मिसहरूले चाहिँ थुक्निलो हुन्छ जस्तो लागिरहेछ। प्लिज थुक ननिलिदिनु होला। म एक्लै यसरी खाँदैछु त्यही भएर क्या। ल मिस थुक ननिलिदिनुहोस् ल। ल यता दुईजना मिस थुक ननिलिदिनुहोस् ल। ल हस् हस्। ल थुक निल हुन्न अरे होइन, मेरो भुँडी ढाडिँदैन। ल
जसो नाना पनि भन्छ नि।
किरा लिएर आउनुभयो। म चाहिँ मै चाहिँ खाएर निक्लिसकेँ। अब चाहिँ म कानेपोखरीदेखि लेटाङतिरको यात्रामा छु। ए सरी, म अब यहाँदेखि लेटाङदेखि कानेपोखरीसम्मको यात्रामा। त्यसपछि भनेको चाहिँ अब गइन्छ होला पछितिर। हाम्रो बेलुकी र साँझ अस्ताउन आँट्यो। अब काम लेटाङ कमलपुर एकदमै राम्रो ठाउँ छ हो। मलाई एकदम मन परेको ठाउँ हो यो चाहिँ। यसरी छ। अब डाइरेक्ट घर पुगेपछि गाइस बाई। ग्राउन्ड रहेको छ, खेलाहरू हुँदैछ यहाँनिर। कमलपुर। यहाँदेखि दो बाटो है, एक इधर जाएगा एक इधर, हम इधर जंगल पे जाएंगे। बहुत खतरा बाटो है यहाँ पे, यस्तो अच्छा अच्छा है। अब भूत बंगला पे हम जाएंगे अरे क्या। यसरी म चाहिँ जाँदैछु गाइस, एक्लै छु हो, के मोबाइल पक्रिने मान्छे पनि छैन। चङ्पलको बाटो जाँदैछु। चाहिँ रात पर्न आँट्यो होइन, यहाँ मेन जङ्गलमा छ। तल तिनवटा भुसियारले हात्ती छ हात्ती छ भनेर कम्ती डर लागेन यार त्यहाँनिर कमलपुरको बाटोमा। तर फाइनली भगवान्को कृपाले भेटिनँ मैले चाहिँ, त्यस्तो नभेटियोस्। ए डर लाग्यो आज चाहिँ मलाई हल्का। अब यता त त्यति डर छैन, मेन हाइवे हो, मतलब मान्छेहरू आइरहेकै छ। फाइनली म मेन हाइवे आइपुगेँ। अब मेन हाइवे आयो भन्दा नि हुन्छ, आइपुगेँ मेन हाइवे। यहाँबाट म लक्ष्मीमार्ग मेरो चार्जर लिन जान्छु, त्यसपछि घर फर्किन्छु गाइस। आज यति नै, मेरो यहाँ सानो सामान लिनु थियो, लक्ष्मीमार्ग आइपुगेँ। अब यहाँबाट म जाँदैछु। आजलाई यति नै, बाई।